हाई एभ्रिवान, आज म तपाईहरुलाई बीए थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 4 को चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 देखि युनिट 3 सम्म चाहिँ सबै क्वेसन एन्सरहरू चाहिँ बताइसकेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु। र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब चाहिँ हामी क्वेसन एन्सरतिर हेरौँ। क्वेसन चाहिँ रहेको छ, discuss the purity and untouchability in Nepal. नेपालमा शुद्धता र छुवाछुतको बारेमा चर्चा गर्नुहोस् भनेको छ। नेपालमा शुद्धता र छुवाछुतको बारेमा चाहिँ उत्तरमा यसरी चर्चा गरिएको छ। अब म तपाईहरुलाई बताउँछु। अब उत्तरमा हेरौँ। प्राचीन भारतमा विकसित भई नेपालमा भित्रिएको छुवाछुत प्रथा नेपाली समाजमा अहिले लिसो समान भएको छ। यसलाई सामाजिक कुरीतिका रूपमा हेरिने गरिए तापनि नेपालका गैर दलितले यो प्रथालाई आफूलाई परेको समस्या नठान्ने गरेका कारण पुस्तौँ पुस्तादेखि यसले जरा गाड्दै आएको छ। नेपालमा राणाकालदेखि नै यो छुवाछुत प्रथाका विरुद्ध विभिन्न आन्दोलनहरू भए तापनि त्यसले सफलता पाउन सकेको छैन। यस आन्दोलनमा दलितहरूकै बीचमा पनि एकता कायम हुन सकिरहेको छैन, किनकि यो अमानवीय प्रथा दलित तथा छुवाछुतको भेदमा पारिएका जातिहरूकै बीचमा पनि कायम रहँदै आएको छ। वर्तमान 21औं शताब्दीमा पनि मानिसले मानिसलाई छुन नहुने भन्ने यो अमानवीय व्यवस्था नेपाली समाजमा क्यान्सरको रूपमा रहँदै आएको छ। यसका कारण नेपाली सभ्यता र संस्कृतिमा समेत आँच पुगेको छ। मानिस मानिसकै बीचमा मानवताको भावनामा समेत यसले उचनिचको व्यवहार सृजना गराएको छ। छुवाछुतमा परेका मानिसको आत्मग्लानिका कारण राज्यका विविध क्षेत्रमा मानव स्रोत र साधनको सही सदुपयोग हुन सकेको छैन। ज्ञान र सिप हुँदाहुँदै पनि केही मानिसहरूले रोजगारीबाट हात धुन बाध्य हुनुपरेको छ। अछुत भनिएका मानिसहरू पानी र पानीजन्य पदार्थ, दुध, होटल व्यवसाय, खानपिनसँग सम्बन्धित वस्तुहरूको व्यापार र घरायसी रोजगारीका विविध काम गर्नबाट अहिले पनि वञ्चित हुँदै आइरहेका छन्। यसले सामाजिक विभेदको पीडा सहन मात्र उनीहरू बाध्य छैनन् कि आर्थिक अवस्था समेत कमजोर रहँदै आएका कारण समाजमा तल्लो वर्गका रूपमा रहेर अपहेलित जीवन जिउन उनीहरू बाध्य पारिएका छन्। यस्तो हुनु मानवीय दृष्टिले हेर्दा एकदमै निकृष्ट कार्य हुन आउँदछ। यस सामाजिक कलङ्कका रूपमा रहेको छुवाछुत प्रथाको अन्त्य यथाशीघ्र भएमा सम्पूर्ण नेपाली समाज र हिन्दू धर्मकै लागि समेत महत्त्वपूर्ण सुधार भएको मानिनेछ। सन् 1879 देखि पछाडिको समयलाई नेपालको इतिहासमा मध्यकाल भनिँदै आएको छ। मध्यकालका शासकहरूमध्ये जयस्थिति मल्लले केही मैथिली र भारतीय ब्राह्मणहरूलाई काठमाडौँ उपत्यकामा झिकाएर मनुस्मृतिका आधारमा नेपाली समाजलाई पुनः वर्गीकरण गर्ने क्रममा जातपात र छुवाछुत प्रथालाई केही सशक्त तुल्याएका थिए। जुन प्रथा काठमाडौँ उपत्यकाको नेवारी समाजमा केही अंशका रूपमा भए पनि अद्यावधि कायम छ। राजा जयस्थिति मल्लले खुसालदेखि उपल्ला कुसुलसम्मका जातको पानी नखानु, पोडे जातले आफूभन्दा ठूला जातलाई नछुनु भन्ने नियम बनाएका थिए। उनले दण्ड सजायको व्यवस्थामा पनि जातीयताको आधारमा फरक फरक नियम बनाएका थिए। यस्ता जातिका लागि खानपिन, बास, पोसाकका समेत बन्देज लगाउने खालका केही फरक नियम बनाएका थिए। यसले गर्दा नेपाली समाजमा छुवाछुत प्रथाले बिस्तारै जरा गाड्दै गएको थियो। त्यतिबेला शासकले बनाएको नियम जनताले पूर्ण रूपले पालना गर्ने हुँदा नेपाली समाजमा यसको प्रभाव गहिरो रूपमा पर्न गएको देखिन्छ। मध्यकालको उत्तरार्धसम्ममा यो जात र छुवाछुत प्रथाको प्रभाव नेपालका अन्य ठाउँहरूमा पनि फैलिसकेको थियो। गोर्खाका राजा राम शाहले जयस्थिति मल्लद्वारा स्थापित जातीय विभेद र छुवाछुत प्रथालाई प्रोत्साहित गर्ने काम गरेका थिए। उनले गोर्खा राज्यमा जातअनुसारको दण्ड प्रणाली लागू गरी मैले बाँधेको स्थितिलाई चार वर्ण छत्तीसै जातले चल्नु, नचल्नेलाई मेरा सन्तानको राजाले ढुङ्गा छुवाई जातअनुसार सजाय गर्नु भन्ने उर्दी जारी गरेका थिए। यसका आधारमा शाहवंशीय राजाहरूले पनि छुवाछुत प्रथालाई अझ सशक्त तुल्याउँदै र निरन्तरता दिँदै आएको देखिन्छ। पृथ्वीनारायण शाहको शासनकालमा पनि जात उकास्ने र खसाल्ने, जातीय आधारमा विभेद गर्ने तथा छुवाछुत प्रथालाई निरन्तरता दिने जस्ता कार्यहरू हुँदै आएको पाइन्छ।
त्यति बेला पृथ्वीनारायण शाहले मकवानपुरका सेनावंशी राजपरिवारका केटाकेटी सार्कीलाई सुम्पेर जातिच्युत गरेका थिए। पृथ्वीनारायण शाहको शासनकालभन्दा पछाडि र राणा शासनकालको उदय हुनुभन्दा अगाडिको समयमा नेपालमा राजनीतिक अस्थिरता कायम रह्यो। त्यति बेला विक्रम सम्वत 1899मा पहाडी दलित अन्तर्गत सार्की जातिको भात, पानी आदि सम्बन्धी परम्परागत नियमहरू पालना गराउन धुबी खोलादेखि पूर्व र मेची नदीदेखि पश्चिममा जसे सार्कीसहित 15 जना सार्कीहरूलाई नै नियुक्त गरिएको थियो। राणाकालमा नेपालमा छुवाछुत प्रथाले कानुनी मान्यता पायो। राणा प्रधानमन्त्री जङ्गबहादुरले निर्माण गराएको विक्रम सम्वत 1910 को मुलुकी ऐनमा क्रिश्चियन, मुसलमान, कामी, सार्की, दमाई, गैरा पानी नचल्ने जाति र छोइछिटो समेत हाल्नुपर्ने जातले छोएको पकाएको अनाज खान नहुने तर नपकाएको खान हुने भन्ने कुरा उल्लेख गरी मानिसले मानिसलाई छुन नहुने मात्र होइन, अछुत मानिएका जातले छोएको समेत खान नहुने नियम बनाएका थिए। यसरी परम्परागत रूपमा चल्दै आएको छुवाछुत प्रथा राणाकालको प्रारम्भसँगै लिखित दस्तावेजका रूपमा समेत दरिन पुगेको थियो। विक्रम सम्वत 2007 सालमा नेपालमा राणा शासन विरुद्धको आन्दोलन सफल भयो। त्यसपछि देशमा प्रजातन्त्रको स्थापना गरियो। प्रजातन्त्रको स्थापनापछि देशमा धेरै कुराहरू परिवर्तन भए तर छुवाछुत सम्बन्धी व्यवस्थामा खासै चासो देखाइएन। कानुनी रूपले विक्रम सम्वत 2020 सालभन्दा अगाडि बनेका कानुनहरूमा छुवाछुतको अन्त्य गर्ने खालका कुराहरू उल्लेख गरिएनन्। विक्रम सम्वत 2020 सालमा बनेको मुलुकी ऐनमा नेपालमा जातीय आधारमा कसैलाई पनि भेदभाव गर्न पाइने छैन भन्ने कुरा कानुनमा उल्लेख गरियो तर त्यही कानुनमा विभेद गरेमा कस्तो दण्ड दिने भन्ने कुरा उल्लेख नगरिँदा त्यो कानुन कार्यान्वयन हुन सकेन। त्यही कानुनको अर्को महलमा सनातनदेखि चलिआएको परम्परालाई भेदभाव नमानिने भन्ने कुरा उल्लेख गरिएको हुँदा जातीय विभेदका लागि निर्माण गरिएको पहिलो कानुन समेत निष्क्रिय अवस्थामा देखिन पुग्यो। यसरी पहिलो पटक सामाजिक विभेदको रूपमा नेपाली समाजमा व्याप्त रहेको छुवाछुत प्रथालाई अवैध मानिए पनि त्यससँग बाझिने कानुन निर्माण गरिएका कारण समाजमा यो प्रथा पूर्ण रूपमा निषेधित भने बन्न सकेन। पञ्चायती कालमा छुवाछुत उन्मूलनका लागि त्यस्तो उल्लेखनीय कार्य कुनै पनि भएको पाइँदैन। विक्रम सम्वत 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना भई विक्रम सम्वत 2047 सालमा नयाँ संविधान बन्यो। त्यो संविधानमा कुनै पनि नेपालीलाई जातपातको आधारमा कुनै भेदभाव नगरिने भन्ने कुरा उल्लेख गरियो तर कार्यान्वयन पक्ष फितलो हुँदा समाजमा छुवाछुत प्रथा कायम रहँदै आएको छ। विक्रम सम्वत 2062-63 सालमा पनि अर्को जनआन्दोलन भयो। नेपालको अन्तरिम शासन विधान 2063 बन्यो, जुन विधानमा छुवाछुत प्रथालाई पूर्ण रूपले कानुनी बन्देज लगाउने कुरा उल्लेख गरे पनि व्यवहारमा भने त्यसो हुन सकेन। यो छुवाछुत प्रथा नेपाली समाजमा जस्ताको तस्तै रह्यो, तथापि समयको अन्तरालमा यो प्रथामा केही सुधार भने आउँदै गएको छ। नेपालमा दलित तथा गैर दलितका बीचको छुवाछुत प्रथाका अतिरिक्त अहिलेसम्म पनि दलित र दलितकै बीचमा पनि छुवाछुत प्रथा कायम रहँदै आएको छ। दलित र गैर दलितका बीचमा खास गरी शूद्र वर्णका मानिसलाई हिन्दू वर्ण व्यवस्था अनुरूपका ब्राह्मण, क्षेत्रीय र वैश्यले छुवाछुतको व्यवहार घगट नेपालमा छुवाछुत प्रथाको ऐतिहासिक विकास गर्दछन् भने केही वर्ण व्यवस्था नमान्ने जनजाति अन्तर्गत भने मानिसहरूले पनि दलितमाथि छुवाछुतको व्यवहार गर्ने गरेको पाइन्छ। यसका अतिरिक्त दलित र दलितकै बीचमा पनि छुवाछुत प्रथा अझै बढी गहन रूपमा रहँदै आएको छ। दलितहरूमा पनि उच्चनीचको यस्तो अवस्था कायमै छ। दलितहरूमा सबैभन्दा माथि पहाडी दलितका कामी, त्यसमध्येका पनि सुनारहरू मानिन्छन्। सुनारलाई गैर दलितले छुवाछुतको व्यवहार गर्दछन् भने सुनारले अन्य सबै दलितलाई आफूभन्दा सानो ठानेर छुवाछुतको व्यवहार गर्दछन्। पहाडी दलितमा कामी, सार्की, दमाई, गाइने र बादीका बीचमा दलित र गैर दलित समानको छुवाछुत तथा कायम रहँदै आएको छ। नेपालबाट छुवाछुत प्रथाको अन्त्यका लागि सर्वप्रथम दलित वर्गकै बीचमा रहेको आन्तरिक छुवाछुत प्रथाको तत्काल अन्त्य हुनुपर्ने जरुरी देखिन्छ। नेपालमा शुद्धता र छुवाछुतको बारेमा चाहिँ यसरी चर्चा गरिएको छ। हजुरहरूले चाहिँ बुझिसक्नुभयो होला। र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र मैले युनिट 1 र युनिट 4 सम्मको सबै क्वेसन एन्सरहरू चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु। हजुरहरूले चाहिँ लिङ्क क्लिक गरेर हेर्नुहोला। र 2080को टियुको क्वेसन पनि राखिदिएको छु, हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ।